I have read so many motivational books on how to live life to the fullest. All these strangers had one thing in common to say. And it was that I needed to take control of my life. After years of being someone else, when Arya finally decided to take control, she found herself running.
आहा, कति मिठो। बसन्त, तपाईँ लिन।
हस्। आर्याले बनाएको सर। बढाइ चढाइ चाहिँ भनेको होइन कि, आर्याले बनाए जस्तो सेल नि सर, नेपालमा अरू कहीँ पनि नबन्ला।
कति पटक भनिसकेँ भूषण, सर भन्न छोड। अब त हामी एउटै परिवार भइसक्यौँ।
भइहाल्छ नि कल्याण सर।
हँ?
कल्याणजी, तपाईँले हाम्रो छोरी आर्या रोज्नुभयो। आर्याको त भाग्य नै चम्क्यो।
त्यसो नभन्नु भूषण, भाग्यमानी त हामी हौँ। आर्या जस्तो सुशील संस्कारी जीवनसाथी पाएको छ बसन्तले। अब त हाम्रो घरै उज्यालो हुने भयो।
Beautiful. I mean the curtains. साँच्ची तिमीले नि सिलायो? हेर आर्या, तिम्रो बारेमा मैले तल जे सुने, तिमी साँच्ची त्यस्तै रहेछौ। You really are quite well behaved. खाना पकाउँछौ रे, सिउन, बुन्न, gardening. And plus you went to college too. This is an arranged marriage, but हाम्रो family, we're really forward. तिमी कहिले अस्ट्रेलिया गएको छौ? ठाउँ त राम्रै हो, तर त्यहाँको मान्छेहरू, अब कसरी भन्नु, यहाँको जस्तो हुँदैन, बुझ्यौ नि? त्यहाँको लाइफस्टाइल अलिकति डिफ्रेन्ट हुन्छ, मान्छेहरू अलिकति फरवर्ड हुन्छ। सी आर्या, बिहे भएपछि you need to understand that you're my wife first. मेरो नामसँग तिम्रो नाम जोडिन्छ र मेरो परिवारको पनि। हाम्रो शान र प्रतिष्ठामा दाग लाग्ने काम तिमीले कहिले पनि गर्नु भएन। That's your duty now.
अब म ढुक्क भएँ भूषण। मनमा सधैँ एउटा पिर परिरहन्थ्यो, छोराले एक्लै अस्ट्रेलियामा के खायो होला, कसरी घर सम्हाल्यो होला। अब म शान्त हुने भयो।
बिहेपछि त अस्ट्रेलियामा आर्याले काम गर्न पाउँछिन् होला नि, होइन हजुर? उसलाई आफ्नै बुटिक खोल्ने ठुलो इच्छा थियो।
हजुर, यो हाम्रो आर्या सानैदेखि नै सिलाइ बुनाइमा असाध्यै रहर गर्थे हजुर। अब समय छ र त सिलाउँछ नि। अब बिहा गरेपछि जिम्मेवारी पनि बढ्छ, फेरि अर्को कुरो घर गृहस्थी पनि त सम्हाल्नु पर्यो।
हो नि। अब अस्ट्रेलियामा बस्ने आर्या र बसन्त मात्रै हुन्, काम त थुप्रो भइहाल्छ नि। अब घरै त्यत्रो ठुलो छ।
Sometimes I wonder at how we can be conditioned to the extent that we hold our tongue tight when our fates are being decided by others for us. It is as if, like, we have no voice at all. And so, Dhanusha and Arya sat there, tongues tied. Tight like it's the only ship that wasn't sinking.
छोरी, एउटै बिरुवामा कति पानी हालिदिएको? बिरुवामा धेरै पानी हाल्यो भने मर्छ नि। अरू बिरुवामा पानी हाल्यौ? बस। आज म एकदम खुसी छु छोरी। यस्तो राम्रो घरबाट तिम्रो बिहेको कुरो आयो।
बुढेसकालमा ठुलो भार कम भयो छोरी। परिवार एकदम राम्रो छ छोरी। बसन्त पढे लेखेको छ, आफ्नो खुट्टामा उभिएको छ र सबभन्दा ठुलो कुरो नि संस्कारी छ। एउटा बुवालाई अरू के नै चाहियो र? स्याबास छोरी।
कति सुहाएको, कति राम्री मेरी छोरी।
यो गरगहना मात्र होइन छोरी, पुर्खौली आशीर्वाद हो। यसलाई सम्हालेर राख्नु है।
Remember the calm that precedes the storm? It shatters your soul with anxiety and fear. Before you know it, you are in the eye of the storm.
मामु, दिदीले मेरो बल लिनुभयो। मेरो घरमा आएर मेरै बल लिने?
पागल, भित्र जा।
के भयो बाबु, के भयो?
नमस्ते अङ्कल, म सना, सना थापा, your wedding planner. Not yours, तपाईँको छोरीको।
बजेटमा आउने प्लानर खोज भनेको मैले, तर यो केटी यत्रो वेडिङ प्लान यसले कसरी गर्छ भन त? हेर न त्यहाँ लुगा लगाएको थिएँ।
ह्या ड्याडी, केही हुँदैन के।
कस्तो के हुँदैन हुन्छ तिमीलाई?
मैले इन्स्टाग्राममा पनि खोजेको।
चुप लाग तिमी, मलाई इन्स्टाग्रामसँग कुरा केही पनि थाहा छैन।
Show me your room.
ताल त हेर न पहिला, लुगा लगाएको हेर, हिँडेको ताल हेर, बोलेको हेर।
What? कहाँ छ तिम्रो रुम?
उसले धेरै राम्रो गर्छ कि, अनि तपाईँले नै भन्नुभएको वेडिङ प्लानरको लागि खोज्नु भनेर।
I need to know you better.
अनि मैले यस्तो खोज भने हो,
And I'm really getting bored.
मामु, भन्नु न बाबालाई।
म त्यसै कुरा गर्छु, मसँग कुरा गर न।
And this looks like it's going to take some time.
Daddy, हेर्नु न कति राम्रो राम्रो काम गरेछ क्या, कलर्सहरू पनि हेर्नु त कति राम्रो राम्रो चलाएको छ।
काव्या, यहाँ कलर केही कुराको मतलब
अनि के भयो?
You should go there someday. इन्स्टाग्राममा भन्दा रियलमा राम्रो देख्दो रहेछ।
Thank God. Finally. Hello, wedding planner.
Well, great. माथि कौसीमा राख यो मिलाएर। आउनु मिठाई मिठाई दिदी यहाँ लिभिङ रुममा राख्नु, ट्रेमा मिलाएर राखिदिनु। अनि है कसैले टिपेर नखाओस् नि मिठाई फेरि। फुलको दिदी आउनु न छिटो है।
ओहो, के हुँदैछ यहाँ?
अब बिहेको तयारी गर्नु परेन आन्टी, धेरै दिन त बाँकी छैन त। ओ madam, go get ready, we have to go out. Arya, we getting late. यसरी नै जानु लाग्यो। Anyway, never mind. राम्रै देखेछ। Anyway, surprise! I got you lilies. मनपर्छ होइन? भासमा हालिदिउँ? I know you like lilies. तिमीलाई इन्स्टाग्राममा स्टक गर्दा देखेको थिएँ मैले। I like them too. Alright, nice. Let's go now. We're getting late.
In Titanic, Rose told us that a woman's heart is a deep ocean of secrets. Secrets make us different, and Arya was indeed different. Lost in the crowd, for once she seemed like everyone else.
तारा चम्किला आकाशमा, फुल सुगन्ध बतासमा, पंछी फराउँछिन् पंख फरफर्ती उड्दै जाऊ। म चाहिँ के को आशमा, अनुमति किन खासमा, संसार यो मेरै हातमा, गुनगुन म गाउँदै जाऊ। आज यो मेरै दिन, एकैछिन जिउन चाहन्छु रङ्गमा, आफ्नै ढङ्गमा,
अनि सुन्न आर्या, आज बिहान के होइन, ग्रान्डमामा म मस्त गफ गरिरहेको थिएँ कि। My God, she loves me so much, man. Anyway, you know what she told me कुरै कुरामा? आर्या कहिले पनि पब वा क्लब गएको छैन। Take her to one. So, dun dun! Now go change.
No, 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 Sana. बाबाले थाहा पाउनुभयो भने मार्नुहुन्छ। यसको माथि कति ढिलो भइसक्यो, like, why we here?
Relax, Arya. मैले ग्रान्डमासँग पर्मिसन लिइसकेँ कि, promise. And you're staying at mine tonight. And no one needs to know we were here tonight.
What? दिमाग खुस्को तिम्रो? मेरो बाबाको रिस देखाएको छैन तिमीले? He is really going to kill us. म घरबाट कहिले पनि बाहिर बसेको छैन and I cannot, oh my God, it's so late. I'm gonna
Arya, किन आत्तिएको के? मैले पर्मिसन लिइसकेँ। सी, आज हाम्रो अबेरसम्म काम छ भनिसकेँ मैले, अनि भोलि बिहानै पनि काम छ भनिसकेँ मैले। So it's sorted. Arya? Where to, ma'am? Jack asked. To the stars, answered Rose.
I was 12 when I knit my first scarf. Dad was so happy. He told me, जुन केटासँग तिम्रो बिहा हुन्छ, उसको त भाग्य नै चम्किन्छ। बाबाको बर्थडेमा मेरो बोर्डको रिजल्ट आएको थियो। He was so happy. Class top गरेको थिएँ मैले। सानोदेखि फेसन डिजाइनिङ गर्न मन थियो। सो सोचिरहेको थिएँ कि त्यो दिन म बाबालाई भन्छु भनेर। But before I could say it, he told me what he wanted. Home science पढ। माने मैले, पढेँ होम साइन्स। क्लास 8 मा हुँदा बोयफ्रेन्ड थियो एउटा। लभ लेटर लेखेर पठाएको थियो एक दिन मलाई। यस्तो डराएको थिएँ म घर पुग्ने बित्तिकै बाबाले देख्नुहुन्छ भनेर। गेटमै चलाएर फालिदिएँ। त्यसपछि क्लास 12 मा होला, साथीकोमा प्रोजेक्टमा काम गर्नुपर्छ भनेर बल्ल बल्ल बाबालाई फकाएँ। My first night out. एकछिन पढाए जस्तो गरौँ, अनि त्यसपछि त्यो नर्भिकको अगाडि ठेलाहरू पाउँछ नि, चाउमिनहरू पाउने ठाउँ गयो। यस्तो रमाइलो भइरहेको थियो। ठ्याक्क बाबाले देख्नुभयो। सातो पुत्लो उडेको थियो यार मेरो त। यस्तो छिटो हतार हतार घर गएँ। केही भन्नु भएन बाबाले। 2 दिनसम्म बोल्नु भएन। बाबा दिनरात मेहनत गर्नुहुन्छ। कतिचोटि निन्द्रा पनि पुगेको हुँदैन। कति खट्नुहुन्छ हाम्रो लागि, माया गर्नुहुन्छ मलाई, काव्यलाई, आलोकलाई। So when he's doing so much for us, why can't I be his obedient and well-behaved daughter that he wants me to be? I'm not Rose that needs saving, Sana.
Then why are you marrying the stranger?
यहाँ एकदम बाँधिएको फिल हुन्छ। सो सबै छोडेर नयाँ ठाउँमा गएर if I start fresh, I think I'll be free.
I wish finding freedom was that easy.
म 18 वर्ष हुँदाखेरि मेरो बुवाले मेरो बिहे फिक्स गरिदिनु भएको
Really?
थियो। तर त्यतिखेर म रेडी नै थिएन क्या। गाउँमा कति बिहा भोजहरू गइरहेको हुन्थेँ, कस्तो रमाइलो लाग्थ्यो मलाई त्यो wedding vibes, colorful decor. I wanted to study event management. भने मैले फ्यामिलीमा, तर कसैले बुझ्नु भएन। त्यसपछि के भयो थाहा छ? बिहेको ठ्याक्कै 14 दिन अगाडि भाग्थेँ। I'm sure my parents, they must have had to face so much of humiliation because of me. अनि त्यसपछि म काठमाडौँ आएँ दिदी बिनाजुकोमा, and I live with them now. That's my story.
अनि तुलसीपुर तिमी फर्केर गएनौ? Did you call them?
I never looked back.
Look, Sana, जे जस्तो भए पनि they're your parents. कतिचोटि कुराहरू मिल्ला, कति नमिल्ला, तर at the end of the day, you love them and they love you, right? एकचोटि कल गर। Just let them know what you've become. कति प्राउड फिल गर्नुहुन्छ होला। I don't know if you miss them.
Of course. Of course I miss them. थाहा छ, तिम्रो बिहाको सपिङ गर्दाखेरि एक दिन हामीले सबै त्यो साडी कुर्ताहरू फिजाएर हेरिरहेको थियौँ and everybody was just picking their own choices. At that moment, I missed Mom.
Oh, call गर न त। Silly.
I don't understand you, Arya. Listen, बसन्तलाई बिहा गर्नु तिम्रो प्रब्लमको सोल्युसन होइन आर्या। You're not going to be free. तिमीलाई यहाँ एकदम बाँधिएको फिल हुन्छ भने होइन, तिमी अस्ट्रेलियामा पनि बाँधिन्छौ। It's going to be the same cage, but with a different view this time. Ocean view. Stop looking for crutches to help you get where you want to be, Arya. I know I'm not your Jackie either. But you're Rose. And you must live. Be a shame if you don't.
There is so much solace in collective misery. Broken souls are best mended when together. Perhaps Sana needed Arya as much as Arya needed her. Or perhaps it was just the very nature of humanity that we keep looking for misery in every face, just so we don't feel alone.
सनाले भन्दै थियो तिम्रो त बिहे हुन लाग्छ रे।
हो नि दिदी, अर्को हप्ता।
तयारी कस्तो भइरहेछ? How you feeling? ह्या दिदी, कति गफ गरिराख्नु भएको कि? आज हाम्रो धेरै काम छ, छिटो खाएर गइहाल्नुपर्छ।
राम्ररी खान त देऊ।
तपाईँ त कस्तो मजाले खाना बनाउनु हुँदो रहेछ।
आफ्नो भोक, आफ्नो पेट अनि खाना बनाउन चाहिँ सधैँ अरूको भरमा परेर त भएन नि। के कसो? अब कौशल्या नर्स, ऊ घर आउने जाने ठेगानै हुँदैन। ऊ छिटो आएको बेलामा उसले पकाउँछ, म छिटो आएको बेलामा म पकाउँछु। हामी दुवैजना ढिलो भएको बेलामा भोकै सुत्छौँ।
कहिले भोकै बसेको छ? अनलाइन मगाउँदैनौ? कहिले काहीँ त म पनि पकाउँछु।
तेरिका सना, यस्तो अफिस टाइममा बोलाउँछ यार। मान्छे के को लागि कुदिरहेको हुन्छ, घरि यसको लागि बोलाएको छ, घरि उसको लागि बोलाएको छ।
अब बिहेको टाइममा अलिकति समय त निकाल्नु पर्यो नि सर। हजुरको दाउरा सुरुवालको मेजरमेन्ट मैले दिन मिलेन क्यारे? कि मण्डपमा पनि मै बसिदिनु पर्ने हो?
थाहा छ आर्य?
I always wanted a white wedding.
साँच्ची? तिमीलाई हेर्दा त लाग्दैन that you want to get married.
I know, I give that off, but everybody needs a little love.
दिदी, म हजुरको नाप लिन्छु है अब।
तपाईँको फिमेल स्टाफ छैन?
एकजना फिमेल दिदी त हुनुहुन्थ्यो, तर आज बिदामा हुनुहुन्छ सर।
तुरुन्त फोन गरेर बोलाऊ।
सरी सर, अब यतिखेर त कसरी बोलाउनु सर? बरु म भोलि उहाँ दिदीको घरमा उहाँलाई पठाइदिन्छु नि नाप लिनलाई।
पर्दैन, पर्दैन, मलाई मेरो नाप थाहा छ, तिमी लेख न है बाबु।
हस्।
The food is not running away, you know.
I know, but because of you, my work will.
Well, only if you knew your measurements.
How old are you, Sana?
26.
कतैबाट बिहेको कुरा आएको छ नि तिमीलाई?
Uh-huh.
Maybe you should quit this job. राम्रो घर परिवारले यस्तो दिनभर डुलिरहने, फाटेको प्यान्ट लाएर घुम्ने बुहारीलाई कहिले पनि रोज्दैन।
कसले भन्यो तिमीलाई मलाई राम्रो परिवारमा बिहे गर्नु छ भनेर? You guys are all hypocrites.
How dare you?
आफ्नो बुढीलाई चाहिँ बिहेपछि काम गर्न नदिने रे, अनि बुटिकमा चाहिँ फिमेल स्टाफ चाहिने रे। Hypocrite.
That's because she's going to be my wife. यसरी कसैको नोकर भएर जिउने उसको हैसियत छैन क्या। She's going to live like a queen. अब अरूको बुढीलाई दलाएर पेलाएर अनि उसको तलबमा बाँच्ने छ भने that's not my problem.
Exactly my point.
म अफिस जाँदै गर्छु, तिम्रो ड्राइभर पठाइदिन्छु ल।
It's okay, we can afford a cab.
Well, good for you.
Bye. Your ticket to freedom, my lady.
तिमीले नि कार्डको डिजाइन चाहिँ राम्रो छानी छौ। Good job.
आर्यको चोइस हो नि अङ्कल, डिजाइनिङको मामलामा यस्तो क्रिएटिभ छ यो।
आहा, मेरो सबसे क्रिएटिभ छोरी। हेर न, हेर हेर। आर्या, के भयो छोरी? के भयो छोरी तिमीलाई?
तपाईँलाई छोडेर नजाने।
बाबा यता हेर, तिम्रो बाबा तिमीसँगै त छ नि छोरी, तिमीलाई छोडेर कहाँ जान्छ र? तिमीलाई त जस्तो सुकै प्रब्लम आए पनि तिमी त सल्भ गर्न सक्छौ, त्यति स्ट्रङ छौ तिमी। मेरो बच्चा।
During times of turmoil, we look for an escape in quiet spaces and humble faces. While Arya had many humble shoulders to cry on, she only had one to regress to without feeling embarrassed.
आमा।
हजुर।
तपाईँले बुवालाई माया गर्नुहुन्थ्यो?
धेरै माया गर्थेँ छोरी।
होइन आमा, साँच्चै भन्नु न, साँच्चै माया गर्नुहुन्थ्यो?
आफ्नो जीवनको अधिकांश समय एउटै मान्छेसँग बिताएपछि आफै माया बस्छ छोरी। 17 वर्षको उमेरमा म पनि मायामा परेको थिएँ। कसाईको छोरा थियो। आमाले सानैदेखि ऊ सानो जातिको भनेर सिकाउनु भएको थियो। हाम्रो घरमा हप्तामा दुईपल्ट मासु पाक्थ्यो। मासु लिन चाहिँ सधैँ मलाई पठाउनुहुन्थ्यो। म दौडेर मासु लिन जान्थेँ, तर मुटुक चाहिँ ढुक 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 गर्थ्यो। हरेकपल्ट दुई शब्दभन्दा कहिले हामी बोल्दैनथ्यौँ। यस्तै गरेर एक वर्ष बित्यो। एक दिन तिम्रो बुवाको घरबाट मलाई बिहा गर्न माग्न आउनुभयो। मेरो इच्छा खुसी केही सोधिएन। अर्को दिन मासु किन्न गएँ। उसलाई मैले 2 महिनापछि मेरो बिहा हुँदैछ भने। त्यसपछि उसले अँध्यारो मुख बनायो, चुपचाप बस्यो, मासु काट्यो, झोलामा हालिदियो र मलाई झोला दियो। अनि उसले मलाई एउटा प्रश्न गर्यो, तिमी भाग्छौ मसँग?
अनि के भन्नुभयो तपाईँले?
अनि तिम्रो बुवासँग बिहे गरिने लाठी।
भागेर नगएकोमा कुनै गुनासो छैन?
छैन छोरी, कुनै गुनासो छैन। यति राम्रो घरमा बिहे भयो, मेरो परिवार, मेरो छोराछोरी, यही नै मेरो संसार, यही नै मेरो खुसी हो। तर कहिलेकाहीँ सोध्छु, भागेर गएको भए कस्तो हुन्थ्यो होला मेरो जीवन। तिमीहरू जस्तो पढे लेखेको थिइनँ, बाहिरी संसार केही देखेको थिइनँ। मेरो लागि त एउटा राम्रो केटासँग बिहे गर्ने, उसको बच्चा जन्माउने, भात पकाउने, घर स्याहार्ने, यही नै एउटा असल गृहिणीको उदाहरण थियो। मायामा परेपछि जीवनलाई हेर्ने दृष्टिकोणै अर्कै पाएँ मैले। आजकल त पहिला चिनजान हुन्छ, अनि माया बस्छ, अनि बिहे हुन्छ। मेरो लागि त माया पछि आयो। मलाई एउटै गुनासो छ छोरी, मैले माया कसलाई दिने भनेर छान्नै पाइनँ।
रवि, तपाईँको प्लेन 6 बजे ल्यान्ड हुने होइन? म गाडी लिन पठाइदिउँ? Okay, thank you. अनि नबिर्सिनुहोस् है, तपाईँको कार्ड मेरो हातमा छ नि, भोलि 6 बजे। हजुर।
First, the storm hits. Then you curl up in a safe corner. Before long, you realize that the storm is not going to pass. And then you face it.
बाबा,
हजुर,
म नगर्ने,
के नगर्ने
बसन्तसँग बिहे नगर्ने।
पागल भइस् कि क्या हो?
छोरी? तिमीलाई नि डर लागेको मात्रै हो, यो तिम्रो नौलो अनुभव हो, त्यसैले तिम्रो मन आत्तिएको मात्र हो नि नानी। म बुझ्छु। घर छोडेर जानुपर्छ नाइ भने कि होइन त?
होइन होइन बाबा, होइन, तपाईँ मेरो कुरै बुझ्न खोज्नु हुँदैन। मलाई बिहे नै गर्नु छैन कसैसँग पनि। आफ्नो लागि केही गर्न मन छ बाबा।
के गर्न मन छ तिमीलाई? 27 वर्ष पुगिसक्यौ।
त्यही त बाबा, 27 वर्ष पुगिसके, आफ्नो जीवनमा आफ्नो लागि केही पनि गरेको छैन अहिलेसम्म। मलाई डिजाइनिङ मनपर्छ, आफ्नो बुटिक खोल्न मन छ, आफ्नो खुट्टामा उभिन मन छ बाबा।
यो के भनेको छोरी हो? भोलिको बिहे छ, सबैको हातमा कार्ड पुगिसक्यो। मेरो बोस पो हो त ऊ, उसको अफिसमा म काम गर्छु। मान्छेहरूले के भन्छन्?
छोरी, यो के हो? भाँडाकुटी खेलेको हो? बाबाले रात दिन मेहनत गरेको देख्दैनस्? हिजोसम्म पनि अफिस गइरहनु भएको थियो, आज त्यही बाउको नाक काट्छस्?
बाबु, एकचोटि छोरीको कुरा त सुन।
आर्या, आफ्नो कोठामा जाऊ।
बाबा प्लिज।
आर्या, अब एक शब्द होइन है, थपक्क आफ्नो कोठामा जाऊ। हेलो सुरेश, भाउजू केटाकेटीसहित आउनु नि भोलि 6 बजे।
You see, the thing about storms are that they always hit with a magnificent blow.
You look beautiful. कहाँ थियो तिमी?
कहाँ हुनु नि, कति काम थियो, planning the wedding. Arya, you know I'm here for you, right?
बल्ल आइसक्यो यो केटी, तल जन्ती आइसके। सुपारी पोको कहाँ रहेछ? गेटमा गइहाल न छिटो छिटो गइहाल त।
हस् आन्टी, म गइहालेँ।
अब स्वयंवरको बेला भयो, दुलहा दुलही स्वयंवरको लागि तयार हुनुहोला।
म सक्दिनँ बाबा,
आर्या,
म सक्दिनँ। तपाईँले जीवनभर मलाई प्रोटेक्ट गर्नुभयो बाबा, मेरो हेरचाह गर्नुभयो, मलाई हुर्काउनु भयो, आफ्नो बारीको फुलहरू जस्तै। तर तपाईँले नै मलाई सिकाउनु भएन, फुलमा पानी धेरै हाल्यो भने फुल मर्छ। यो फुललाई पानी एकदमै धेरै भयो।
सानोदेखि तपाईँलाई अफिस गएको देख्दा तपाईँको फेसमा एउटा कस्तो एक्साइटमेन्ट देख्थेँ बाबा। म सोच्थेँ, म ठुलो भएर म पनि मेरो आफ्नो अफिस जान्छु, मेरो आफ्नो अफिसमा काम गर्छु, म आफ्नो खुट्टामा उभिन्छु। तपाईँ जस्तै हुन मन लाग्छ। You're my inspiration, बाबा। जहिले पनि तपाईँलाई प्राउड बनाउन खोज्छु म, चाहे त्यो पर्दा सिलाएर हुन्छ, तपाईँको फेभरेट सेलरोटी बनाएर हुन्छ कि खाना पकाएर, होम साइन्स पढेर, तपाईँले चाहेको जस्तो छोरी बनेर, हर कदम मैले तपाईँको अप्रुभल खोजेँ लाइफभरि। त्यो अप्रुभल तपाईँको आँखामा मेरो बिहे फिक्स भएको दिनमा देखेँ बाबा। राम्रो परिवारको योग्य केटाले मेरो हात माग्न आउँदा तपाईँको आँखामा एक प्रकारको चमक थियो। मैले जिन्दगीभर देख्न खोजेको चमक त्यो दिन देखेँ बाबा मैले। छोरीहरूको खुसी अनि सफलता किन जहिले बिहेसँग जोडिएको हुन्छ बाबा? किन बुवाहरू छोरीको बिहे भनेपछि एकदम गर्व महसुस गर्छन्? राम्रो घरबाट बिहेको कुरा आएन भने छोरीहरू राम्रो मानिँदैनन्, हो? हो बाबा। अनि हाम्रो इच्छा, हाम्रो चाहना, हाम्रो सपना, त्यसको केही मान्यता हुँदैन। यो कहाँको नियम हो भन्नु त? छोरी ठुलो भयो, उमेर पुग्यो, बिहा गराइदे। कसैले मलाई सोध्यो एकचोटि, म के चाहन्छु? त्यो कहिले इम्पोर्टेन्ट हुँदैन बाबा। जिन्दगीभर तपाईँले देखाइरहेको बाटोमा हिँडिरहेँ, तर अब म थाकेँ बाबा।
मा।
I cannot marry him, बाबा। म बाँच्न चाहन्छु, म संसार हेर्न चाहन्छु, काम गर्न चाहन्छु, आफ्नो खुट्टामा उभिन चाहन्छु। I want to fall in love. मेरो पखेटा नकाटिदिनुहोस् बाबा, प्लिज मलाई उड्न दिनुहोस्। म मामुलाई धेरै माया गर्छु, तर म उहाँ जस्तो भएर बाँच्न सक्दिनँ।
We can never really defeat the storm. It is but a result of dark clouds gathered over time. But we eventually learn to be brave, learn to persevere.
And survive.
छोरी।
सरी बाबा।
तिमी होइन छोरी, माफी त मैले माग्नुपर्छ। सरी ल।
They cried like their tears were confronting each other, making up for lost words. Do you know why Dad slapped her? Wait, did I say Dad? Can we cut that part? Sorry. Like I was saying. So do you know why Bhushan slapped Arya that day? Because he was too overwhelmed with guilt that it came naturally to him to deny it. But he came around. Like all fathers do. Hopefully. Someday. When the storm has passed, destroying every link to what you were, it paves way for what you were destined to become. Just like spring. Right. Just like spring. When the cold winter brings shivers, withers the grass and leaves fall, then comes a spring of new beginnings.
Good morning, Baba.
Good morning छोरी।
मौसम राम्रो भएछ है?
बसन्तको सुरुवात भयो नि छोरी।
गएँ म।
छिटो आऊ है छोरी, आज हिजो पनि तिमी आधा घन्टा ढिलो आयो। तिम्रो कस्टमरले घरमै फोन गरेर ब्लाउज र कुर्ता सिद्धियो है भनेको थियो। आफूलाई केही थाहा छैन फेरि।
And from the pieces of your old life, you start a new one.